हेलो सम्पूर्ण दर्शकवृन्दहरू, नमस्कार एन्ड शुभ बिहानी। यो यस्तो रहेको छ। म ठ्याक्कै यहाँ आइपुगेको छु। यो हाम्रो हातको सुन्दर मूर्ति रहेको छ। सुन्दर चरा, इगल हुनुपर्छ। यो इगल चाहिँ भएको छ, इगलको मूर्ति रहेको छ, अत्यन्तै सुन्दर रहेको छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, हाम्रै बोजू अनि नाति र म पनातिसँगै यहाँ उभिएर हामी भिडियो बनाइरहेका छौँ अथवा फोटो खिच्ने क्रम, मेरो इच्छा जागेको हुनाले मैले भिडियो बनाएँ र फोटो पनि खिचेँ। आदरणीय साथीहरू, अब यहाँदेखि म अन्य ठाउँहरूमा पक्कै पनि जानेछु। त्योभन्दा कुम्भकर्ण सांस्कृतिक पार्क रहेको छ। कुम्भकर्ण, यो कुम्भकर्ण भनेपछि हाम्रो पक्कै पनि हिमालको नाम हुनसक्छ। हिमालको नामबाट चाहिँ राखिएको हुनसक्छ। यहाँ चाहिँ सानो सानो मन्दिर रहेको छ, अत्यन्तै सुन्दर मन्दिर रहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ आदरणीय दर्शक साथीहरू। यहाँदेखि अब कहाँ पुगिन्छ भने चिल्ड्रेन पार्क। यहाँ चाहिँ बच्चाहरूको खेल्ने पार्क पनि रहेको छ, अत्यन्तै सुन्दर रहेको छ। यहाँ चाहिँ बच्चाहरू ल्याएर खेलाउन सकिनेछ। यो चाहिँ हाम्रो बेली ब्रिज रहेको छ, पुल रहेको छ, अत्यन्तै सुन्दर पुल रहेको छ। यो बगरको वरिपरि अथवा छेउछाउमा चाहिँ बनाइएको पार्क हो। मलाई लागेको थियो यो हिजो अस्तिको पानीले चाहिँ यो श्रम संस्कृति पार्क पनि बगाएर लग्यो जस्तो लागेको थियो, तर लगेनछ। अत्यन्तै मजबुत तरिकाले निर्माण गर्नुभएको रहेछ हाम्रो। अब अर्को दृश्यतिर तपाईँहरूलाई लाँदैछु। यो हेरिसकेपछि, देखिसकेपछि तपाईँहरूले यसको मैले बयान गर्नु परेन, किनभने संसार चाहिँ चल्न सक्दैन। त्यही मायाले अडिएको यो संसार र हाम्रो जीवनको यो प्रतीक हुनसक्छ। हो, पक्कै पनि यो यति सुन्दर बनाउनु भएको छ। साथीहरू, यो चाहिँ नर्सरी रहेको छ। नर्सरी यहीँ श्रम संस्कृति पार्कभित्र रहेको अत्यन्तै ठुलो र अत्यन्तै राम्रो र विभिन्न प्रजातिको बोट बिरुवा रहेको यो नर्सरीमा म आइपुगिसकेको छु। म ठ्याक्कै अब यहाँ आइपुगेको छु। यति सुन्दर, जहाँ हामी थकित भएको अथवा यो हाम्रो श्रम संस्कृति पार्कमा घुमिसकेपछि घुम्दा घुम्दा यति धेरै दृश्यहरू हेर्दा हेर्दा हाम्रो खुट्टाहरू गल्न सक्छ। त्यसैले एकछिन हामी चाहिँ विश्राम गर्नुको लागि यति खर्च गरेर चाहिँ, यति श्रम पसिना बगाएर चाहिँ उहाँहरूले यति सुन्दर सुन्दर यो पक्कै पनि ढुङ्गा, सिमेन्ट, बालुवाले निर्माण गरेको चरा जस्तै, सुगा जस्तै हुनसक्छ, तर यो सुगा होइन। हामी बस्न सकिने, आराम गर्न सकिने एउटा सोफा रहेको छ। यो चाहिँ प्रत्येक व्यक्ति अथवा चन्दादाताहरूले चाहिँ, दानदाताहरूले चाहिँ निर्माण गर्नुभएको होला भन्ने कुरो मलाई पक्कै पनि यहाँबाट कसरी थाहा भयो भने यहाँनिर पिक्चर रहेको छ। त्यहाँनिर पुण्य स्मृति उहाँहरूको फ्यामिली, उहाँहरूको सम्झनामा बनाउनु भएको छ, बनाउनु भएको होला जस्तो लाग्छ। सबै पढेर त म सुनाउन भ्याएन आदरणीय दर्शकवृन्दहरू, तर म यहाँ बसेर चाहिँ तपाईँहरूलाई अवश्य देखाउने छु। ल साथीहरू, म चाहिँ यहाँ बसेर तपाईँहरूलाई यहाँ बस्दाको अनुभव पक्कै पनि सेयर गर्न चाहन्छु। यति गजब तरिकाले बस्न सकिँदो रहेछ। आदरणीय, यहाँ हेर्नुहोला, यो चाहिँ यो हाम्रो बिरालो हुनसक्छ, बिरालोसँग यति मजाले बसेर चाहिँ हामी एकछिन हाम्रो थकान मेटाउन सकिन्छ। ल, हाम्रो केही साथीहरू यहाँ घुम्दै हुनुहुन्छ, उहाँहरू फोटो सेसनमा हुनुहुन्छ। म पनि जाँदैछु।
भुइँ फुट्यो इन्डिया।
म यहाँ घुम्ने क्रममा उहाँसँग भएको छ। सो भेटको क्रममा मैले यो भिडियो चाहिँ बनाउन सक्षम भएको छु। आदरणीय दर्शकवृन्द, उहाँ नै हो यहाँको डिजाइनर, हाम्रो आदरणीय प्रिय नेता अथवा हर्क साम्पाङजी हुनुहुन्छ। हाम्रो नगरपालिका धरानका मेयर हर्क साम्पाङसँग भेट भइसकेपछि आदरणीय दर्शकवृन्दहरू, यहाँदेखि अन्य दृश्यहरू पनि पक्कै म देखाउने नै छु। चाहिँ अत्यन्तै सुन्दर पार्क निर्माण भइरहेको छ। यसको उद्घाटन भएको छैन, अझै पनि निर्माण कार्य भइरहेको छ। यो चाहिँ के पार्क हो भनेर मलाई ठ्याक्कै ठ्याक्कै याद भएन। त्यही पनि यहाँ निर्माण पक्कै पनि लामो हुनसक्छ। तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेरिदिनु होला भन्दै यो यति सुन्दर पार्क बनिरहेको छ, निर्माण धमाधम भइरहेको छ। यो पक्कै पनि हाम्रो राज्यको बिना लगानीमा हाम्रो श्रमदाता र दानदाताहरूको सहयोगबाट चाहिँ निर्माण भएको हुनसक्छ भन्ने मलाई लागेको छ। मलाई साथीहरू, म फेरि पनि अब अन्तिम अन्तिम हाम्रो श्रम संस्कृति पार्कको दृश्यहरू देखाउन लागिरहेको छु। म घुम्दा घुम्दा थाकिसकेको छु। अझै पनि अन्य थुप्रैहरू सुन्दर दृश्यहरू त अवश्य पनि रहेछ भन्ने कुरो अझै यहाँदेखि माथि जाँदा जाँदा मलाई थाहा भइसकेको छ। तर पनि अब यहाँ तपाईँहरूलाई देखाउँदै म पनि आफ्नो गन्तव्यतिर लाग्नेछु। ल साथीहरू, म चाहिँ अब हिँड्दा हिँड्दा थकित भइसकेँ र तपाईँहरूलाई दृश्यहरू यहाँको पार्कहरूको बारेमा देखाउँदा देखाउँदा थकित भइसकेपछि पानी पनि यहाँ ठक्क आइरहेको थियो। यस्तो तरिकाले अब यहाँ चाहिँ पानी पिउन लागिरहेको छु। यो ठक्क यहाँ राखेको रहेछ साथीहरू। अब यहाँ राखिसकेपछि म पुनः तपाईँहरूलाई दृश्यहरू देखाउने नै छु। यो चाहिँ हाम्रो आरा धरान रहेको छ, हामी रहेका छौँ, तर यो यहीँबाट उत्पत्ति भएको रहेछ हाम्रो धरान भन्ने पनि। यो चाहिँ लिम्बू अथवा पुरानो पुरानो मानिस समयमा चाहिँ यसरी आरा काट्ने, काठ काट्ने, चिरानी काठ काट्ने गर्ने गरिन्थ्यो। अझै पनि अवशेषहरू छ हाम्रो गाउँघरतिर थुप्रै यो यस्तो आराहरू छ। हाम्रो आरा अझै पनि काट्ने हाम्रो दाजुभाइहरू, हाम्रो अङ्कलहरू, हाम्रो काकाहरू चाहिँ अझै पनि जिउँदै हुनुहुन्छ। हामीले देखिरहेका थियौँ, उहाँहरूले यसरी काट्नुहुन्थ्यो। यो चाहिँ यो आरा चाहिँ काटिने हो, यसरी काटिँदो रहेछ र काटिन्थ्यो। यसबाट चाहिँ आरा काटेर चाहिँ हाम्रो विभिन्न फर्निचरको काम, घरको काम, घरमा चाहिँ घर निर्माण कार्य चाहिँ यो काठहरूबाट यसरी काटेर चाहिँ परम्परागत तरिकाले पहिला काटिन्थ्यो। अत्यन्तै दुःख लाग्थ्यो र दुःख हुन्थ्यो। यस्तो खम्बाहरू रोपिन्थ्यो र बलो राखिन्थ्यो। बलोमाथि यस्तो काठ राखेर चाहिँ एकजना माथि र एकजना तल गरेर चाहिँ दुईजनाले काठ काट्ने परम्परा थियो। यसरी काटेर चाहिँ हाम्रो अहिले पुरानो भएका बनेका हाम्रो घरहरू, काठले बनेका फर्निचरहरू चाहिँ यसरी निर्माण हुन्थ्यो। आदरणीय साथ मैले देखाइसकेपछि यहाँ त माछा पनि रहेछ। ओहो, यो माछा, यहाँ माछा पनि रहेछ, माछा पालन पनि रहेको छ। अत्यन्तै सुन्दर दृश्य साथीहरू। तपाईँहरूले यो माछा पनि देखाइसकेपछि अब यहाँ चाहिँ हाम्रो शेर्पेनी, पक्कै पनि टोपी हेर्दा हाम्रो शेर्पेनी दिदी जस्तै हुनुहुन्छ। उहाँले चाहिँ रोटी लगायत रक्सी र रोटी यहाँ जसरी हाम्रो मेला बजारमा अहिले पनि बेच्ने प्रचलन थियो र पहिला चाहिँ यसरी बेचिन्थ्यो। यसरी अहिले चाहिँ बोतलमा अहिले चाहिँ रक्सी बेचिन्छ र बियर पिइन्छ भने पहिलाको समयमा चाहिँ यसरी रक्सी बेच्ने र सेल बेच्ने र हाम्रो चाहिँ कार्य हुन्थ्यो भने अहिले फेरिएको छ। यो चाहिँ त्यो पहिलाको हाम्रो दृश्य हो। तपाईँहरूले पक्कै पनि यो दृश्य देखिसकेपछि तपाईँ धेरैले चाहिँ याद यसले दिलायो भन्ने पनि मलाई लागेको छ। र अहिलेको भावी हाम्रो पिँढीहरूले चाहिँ हाम्रो पहिला चाहिँ यस्तो चलन थियो, हाम्रो यसरी चाहिँ गरिन्थ्यो भन्ने कुरो पनि पक्कै पनि तपाईँहरूलाई भान हुन्छ होला अथवा ज्ञान हुन्छ। अब चाहिँ विशेष गरेर म चाहिँ मेरो गन्तव्यतिर लाग्दैछु। तपाईँहरूले यो हाम्रो श्रम संस्कृति पार्कको सम्पूर्ण दृश्यहरू देखाइसकेको छु। तपाईँहरूलाई अवश्य पनि मन पर्यो होला, मन पराउनु नै हुनेछ भन्दै तपाईँहरूले यतिन्जेलसम्म मेरो यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण आदरणीय युट्युब साथीहरू लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै यो मेरो भिडियो यदि मन पराउनुहुन्छ भने अवश्य पनि एक लाइक, कमेन्ट एन्ड घन्टीमा चाहिँ सब्सक्राइब थिचेर चाहिँ सब्सक्राइब गरिदिनु होला। पक्कै पनि तपाईँहरूको पनि युट्युब च्यानल रहेको छ भने मलाई कमेन्टमा मेरो भिडियोमा चाहिँ कमेन्ट छोड्नु होला। त्यो कमेन्ट हेरिसकेपछि of course I will give the भन्ने छु, फलो ब्याक गर्नेछु, तपाईँहरूको सब्सक्राइब गर्नेछु भन्दै अब म विशेष गरेर म चाहिँ लागेँ। आदरणीय दर्शकवृन्दहरू सम्पूर्णलाई पुनः मेरो भिडियो हेर्दै गर्नुहोला। म अवश्य पनि नयाँ नयाँ प्राकृतिक सौन्दर्यताहरूको झल्को अथवा भिडियोहरू चाहिँ अवश्य पनि देखाउनेछु। नयाँ नयाँ अपडेटहरू तपाईँहरूलाई दिने नै छु भन्दै आजलाई म बिदा माग्न चाहेँ। हस् त, धन्यवाद। सेवारो सम्पूर्णलाई।